सत्य बोल्दाखेरि कहिलेकाहीँ तितो अनुभव छ?
ज्ञानेन्द्र शाहीको मैले एकचोटि लेख्दाखेरि उहाँको मान्छेहरूलाई तितो लागेको थियो। एलिनाकोमा त के गालीको आउँछ र, मेरोमा त्यस्तो गाली थियो मुनिबाट, त्यति छाडा गाली ग्लौजहरू हुन्छ नि,
तपाईँको लाइफमा कस्तो खालको पुरुषले आकर्षित गर्छ तपाईँलाई?
टक्क बडी सडी मिलेको हाइट छ टक्क भएको हेर्दाखेरि पनि अलिकति
रिलेसनसिपमा हुँदा तपाईँले एकदम इन्जोय गरेको कुरा के हो?
यस्तो नढाँटी भन्नु पर्दाखेरि त त्यही हो हेर होइन। लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी,
मनलाई गाह्रो हुँदा तपाईँले कस्तोसम्म फिलिङ्स आएको छ?
त्यो भित्रको ज्योति र बाहिरको ज्योतिको धेरैचोटि मलाई स्टेजमा एकदम लड्नु परेको छ आफैसँग। अहिलेसम्म कसैलाई पनि थाहा छैन त्यो कुराहरू। फोन निकालेर फोन गर्न, नम्बर डायल गर्नलाई पनि अब आँखै त देख्दैन कसरी गर्ने होइन। त्यस्तो बेलामा चाहिँ एकदम माया लाग्छ कि मलाई आफ्नो हुन्छ नि। Sound check 1 2 3 1 2 3 check.
3 3 check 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 check.
अलि बेस पुगेन, अलिकति थोरै
अलि बेस बढाउँ, बढिसकेको छ, यो बलियो नै छ है।
बेस बढाओ। बेबीको बेस पसन्द है।
आज यो त के भाँचिँदैन होला।
यो त राजेश हमालको भन्दा ठुलो साइजको रहेछ नि त बाबा, यो भाँचिँदैन किन।
रमाइलो टेबलमा स्वागत छ my darling Jyoti Magar
रमाइलो टेबलमा स्वागत गरेकोमा धन्यवाद छ उत्सव र शैली।
है। लट्ठै परे तन्नेरी, यहीँबाट जाउँ है।
तन्नेरी मलाई हेरी हेरी जाने नै यहीँबाट हो।
ए सुरु गरौँ त।
किन हो र सरेको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। आहाई किन किन के रे किन हो र सरेको।
आफ्नै गीत।
मैले यसको पनि यो गीतको फेरि मैले बिचबिचको सेक्सी सेक्सी टुक्का चाहिँ ठ्याक्कै याद छ कि, यो अहिले सिम्पल भएर।
ल ल ल,
किन हो र सरेको वर वर, सबले राम्री छौ भन्छन् साँच्चै हो र। मलाई हेरी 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 मलाई हेरी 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 मलाई हेरी हेरी, लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी, लट्ठे पर्यो तन्नेरी मलाई हेरी हेरी।
के हेरी भन्ने पनि रहेछ है फेरि।
मलाई यति राम्री केटी, सिङ्गल केटी, भर्जिन, सुपर सिङ्गल केटी, हेरी हेरी राम्री, फेरि ब्युटिफुल, अति नै chubby, charming.
होइन होला है साँच्चै।
Oh my God.
है यस्तो भन्ने भन्छन् तन्नेरीहरूले।
त्यो अरूले खासै भन्दैनन् र त, आफैले भन्नुपर्छ त। अरूले भन्ने भए त मजा आइहाल्थ्यो नि। भन्छन् पनि होला,
व्यक्त गर्दैनन्।
त्यो व्यक्त गर्ने स्पेस पनि दिएको छैन नि त मैले फेरि।
मलाई ज्योतिको इन्ट्रेस्टिङ लागेको चाहिँ I think एउटा कुनै सोमा भनेको थिएँ, मलाई अब क्युआर पठाउने केटाहरू चाहिँ चाहिएन ल।
चाहिँदैन मलाई।
के छ त्यो तन्नेरीहरूको क्युआर पठाउन छोडे कि?
लाग्छ तिमीलाई? लाग्छ। यो त अहिले क्युआर त अहिलेको के अरे यो टेक्निकल हो त्यो, अलिकति के भन्छ अरे विकास हो त्यो होइन। कहाँ लाग्दै लाग्छ तिमीलाई? छैन, अहिले पनि ट्राई गरिरहेको हुन्छन्।
है
हो,
तन्नेरीहरूको लर्को यो गीत साथी गीत रिलिज भएपछि केही त्यस्तो अझै थप लर्को
गीत रिलिज भएपछि थप लर्को चाहिँ होइन, तर
कि झर्को?
एउटा एप्रिसिएसन चाहिँ पाएको छु मैले, एप्रिसिएसन पाएको छु।
तर भिडियो एकदम बोल्ड छ है। है
खासमा मैले दुईवटा गीत चाहिँ मैले गरिनँ कि आफ्नो गीतमा। पोहोर साल पनि मैले गरेको थिएँ तिजको गीत, तिमीलाई पनि मैले पठाएँ, तिमीले हेऱ्यो कि हेरेनौ होला?
पोहोरको पनि हेरेको हो नि, पोहोरको पनि कम्युनिटीमा गएको हो नि।
हो, बन्केरा भन्ने गीत आएको थियो होइन। हे मादलु घुन्न लाज मान्नु हुन्न, नाच माया एकचोटि फन्केर भन्ने गजबको गीत थियो।
मैले केविका बहिनी र युमी बहिनीलाई राखेर गरेको थिएँ, साह्रै राम्रो भिडियो थियो। अनि त्यसपछि मैले जवानीको उद्घाटन गरौँ मायालु भन्ने गीत गरेँ।
हो, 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 हो।
लोसिना बहिनीले मोडलिङ गर्नुभएको थियो, सुनिलजीले नै डिरेक्सन गर्नुभएको।
यो वर्ष कि गएको वर्ष?
यो अब गएको वर्ष भन्नु पऱ्यो, अब अस्ति त्यसपछि अब 5-7 महिना अगाडि।
अँ। अँ, अँ, अँ। अँ।
तर यस्तो गरेको यस्तो भ्युज हेऱ्यो, यता हेऱ्यो उता हेऱ्यो होइन, गीतहरू पनि। अनि काहीँ न काहीँ मैलाई खोज्या हो कि जस्तो लाग्यो क्या मलाई। अनि सुनिलजीले फेरि मलाई के भन्नुभयो भने तपाईँ मोटी सोटी छ भने सब छोडिदिनु, बिर्सिनु त्यो कुराहरू, किनभने तपाईँ ज्योति मगर हो होइन, आफूले आफूलाई जस्तो छ त्यस्तै एक्सेप्ट गर्नु। अनि तपाईँको गीतमा चाहिँ तपाईँ नै माग्छ, तपाईँको गीतले चाहिँ अरू माग्दैन भनेर मलाई नै मचाइदिनु भयो। नाचेँ म, राम्रो पनि भयो, खै राम्रै लाग्यो भिडियोमा, त्यस्तै नराम्रै देखाएको छैन म,
होइन, राम्रो छ त्यस्तो, त्यो भल्गर छैन। अनि भनेको
नराम्री पनि देखाएको छ, बुढी पनि देखाएको छैन म।
बुढी हो र?
मोटी भए पनि त्यस्तो मोटी पनि देखाएको छैन है।
अँ।
त्यो अब हाम्रो नेपालमा त 30 कटेपछि त बुढी नै मानिन्छ नि।
अँ, सुहाउँदो।
अहिले हामीले जति age is just a number, it doesn't matter होइन, I am still young भन्यो भने राजेश हमाललाई त बुढो त मान्ने कि नमान्ने त होइन?
number. राजेश दाइ त कहिले बुढो हुनुहुन्न नि।
बुढो हुनु न तर उमेरले कि हाम्रो नेपालीहरूको सरदर उमेरले चाहिँ केटी मान्छे 30 नागेपछि चाहिँ बुढी नै भन्ठान्छ। तर 30 नागेको बुढी चाहिँ देखेँ म भिडियोमा।
छैन त्यस्तो।
मैले सोध्ने तिमीले जवाब दिने, फेरि दुधको साँची बिरालो अब के भन्ने।
अब त बुढी पनि त हुने बेला भयो नि होइन?
त्यो त हुनु पर्यो, हुनु त पर्यो त जन्मेपछि।
कसैको बुढी? तन्नेरीको बुढी?
ए कसैको के कसै कसै अरूको बेला भयो, त्यो त बेला गयो कि क्या हो, गयो गयो।
बेला गयो है?
नेपालीहरूको सरदर बेला चाहिँ गयो, विदेशीहरूको चाहिँ अब जति बेला पनि हुनसक्छ। तर म त अब राजेश हमालको, मिथिला शर्मा दिदीको फ्यान हो। बिहा हुनैपर्छ भन्ने पनि छैन। कोमल ओली, दिपाश्री निरौला दिदीहरू हुनुहुन्छ, अझै ह्याप्पी हुनुहुन्छ, सक्सेसफुल हुनुहुन्छ होइन।
हो।
त्यो भएर बिहा गरिहाल्नुपर्छ भन्ने पनि छैन। भए पनि राम्रो, नभए पनि राम्रो। एउटाले अस्ति भाइरल भइरहेको थियो नि, लभ गरेको ठिक कि नगरेको ठिक भनेको, लभ गरे नि ठिकै हो, नगरे नि ठिक ठिकै हो भन्थ्यो होइन। त्यस्तै म चाहिँ अचेल त्यस्तो खालको
निर्णयमा?
निर्णयमा पुगेको छु। जे पर्ला देखा जाएगा।
अँ।
अब लेखेको रहेछ भने 40-50 कटेपछि पनि भइहाल्ला, लेखेको रहेन रहेछ भने पनि ठिक छु म। अब बिहा नगरे पनि जन्ती गएकै छ के अरे।
के भन्छ, गाई नपाले पनि दुध त खाएकै छु भने जस्तो। मिल्यो कि मिलेन है साँच्ची?
भनेको एकजनाले फेरि पोकाको दुध भन्दै थियो होइन। त्यो भनेको चाहिँ सीताराम दुधहरू चाहिँ प्याकेटमा आउँछ नि त। खासमा अब कस्तो पोकाभन्दा भल्गर सुन्छ, प्याकेट भन्दाखेरि सुन्छ। अब त्यो इङ्ग्लिसमा प्याकेट, नेपालीमा त पोकै त हो होइन। गाई नभए पनि दुध खाएकै छैन, गाईबाटै फ्रेस दुध पाउँछ, बाहिरको दुध त पोकाको दुध त हो भन्थ्यो होइन। गाई नै पालेर खानु पाए हुन्थ्यो कि क्या हो दुध।
फेरि यस्तो कुराहरू ज्योति मगरले गर्दा मात्रै भल्गर सुनिने हो कि क्या हो?
भल्गर सुनिँदैन होला।
है, त्यस्तो अलिकति त्यो मान्छेहरू बायस्ड भएको जस्तो लाग्छ? मैले बोल्दा मात्रै भल्गर हुने रहेछ, होइन? अलिकति महान मान्छेहरूले चाहिँ जे बोल्दा पनि हुने, जे देखाउँदा पनि हुने खालको त्यस्तो लाग्छ?
त्यस्तो चाहिँ लाग्दैन। अब कहिलेकाहीँ चाहिँ अब अलिकति डिप्लोमेटिक कुरा गर्दाखेरि अलि त्यस्तो सुन्ने हो। जस्तो सिधै आमा भन्नेमा पर्छु नि त म। अब हाम्रो बाबाको जीवनसाथी है, मेरो जन्मदाता आमा भनेर घुमाएर भन्नु परेन नि त, बुझेन? मेरो चाहिँ त्यो हुन्छ, मेरो चाहिँ फ्याक्ट हुन्छ, जे हो त्यही। अब अरूहरूको चाहिँ अलिकति मिलाएर मिठो भाषामा डिप्लोमेटिक, इन्टेलेक्चुअल त्यस्तो हुन्छ। त्यो भएर अलिकति
तर कतिपय मान्छेले ज्योति मगरमा त्यो इन्टेलेक्चुअल बौद्धिकता पनि छ भन्छन् नि।
एकदम पढे लेखेर चाहिँ होइन, एक्सपिरियन्सको आधारमा चाहिँ मैले भनेको कुराहरू सत्य नै हुन्छन्, त्यति हो।
सत्य बोल्दाखेरि कहिलेकाहीँ तितो अनुभव छ?
छ।
जस्तै आफैलाई फिल भएको मैले सत्य बोलेको थिएँ तर मान्छेलाई तितो लाग्यो।
जस्तै जस्तै ज्ञानेन्द्र शाहीको मैले एकचोटि लेख्दाखेरि उहाँको मान्छेहरूलाई तितो लागेको थियो।
के लेख्नु भएको थियो?
एलिनाकोमा त के गालीको आउँछ र, मेरोमा त्यस्तो गाली थियो मुनिबाट, त्यति छाडा गाली ग्लौजहरू हुन्छ नि, मामा मोमोहरू नै।
ज्ञानेन्द्र शाहीज्यूकोमा के लेख्नु भएको थियो?
उहाँले पुरै इङ्ग्लिसमा के थर्काउँदै हुनुहुन्थ्यो होइन, नेपालकोले बनाएको भन्दै उहाँले पनि एकदमै मै जान्ने मै सुन्ने टाइपको गर्नुहुन्छ नि त उहाँले होइन। उहाँले पनि अलिकति श्रवण शक्ति अलिकति कम छ नि त, उहाँले पनि धेरै आफू बोल्नुहुन्छ नि त। मलाई फेरि बोल्ने मान्छेभन्दा काम गर्ने मान्छे मनपर्छ मलाई। त्यति बेला मैले लेख्दाखेरि चाहिँ जस उहाँको फ्यान्सहरूले चाहिँ धेरै नै गाली गर्नुभएको थियो, तर मलाई त फरक परेन, पर्नु चाहिँ पश्चाताप चाहिँ होइन, तर त्यो कुराले आफूले भन्दाखेरि चाहिँ ब्याकफायरहरू चाहिँ भएका छन् धेरै नै, त्यो हो। अनि अर्को चाहिँ बोलेर बिग्रिएको, नबोलेर पनि, बोलेर पनि बिग्रिन्छ बिग्रिँदैन होइन, तर अलिकति काहीँ न काहीँ आफूबाट मान्छे चाहिँ टाढा हुन्छ,
भएको छन् आफ्नै मान्छेहरू?
काहीँ न काहीँ जे क्लोज चाहिँ आउँदैन कि मान्छेहरू चाहिँ, त्यति नजिक आउँदैन, त्यति धेरै कम्प्लिमेन्ट दिँदैन, अगाडि पछाडि हिँडिदिँदैन कि मान्छेहरू, एक्लै चाहिँ भइन्छ बोल्ने मान्छेहरू।
किन एक्लै हिँड्न मन लाग्यो त?
मन लाग्यो अब के गर्नु त, बानी आफ्नो त नेचर बाई बर्थ नै लिएर आएको, चेन्ज गर्न सक्दिनँ नि त म। सबैको गुड बुक्समा बसिरहनको लागि मैले मनमा कुरा दबाएर राख्न सक्दिनँ, जे हो त्यो बोल्न मन लाग्छ, भएको कुरा नै बोल्छु फेरि मैले पनि।
तर ज्योति मगर बोले जति मात्रै पनि त होइन होला, कतिपय कुराहरू भन्न नमिल्ने होलान्, दबिएका होलान्।
त्यो त डेफिनेटली छ, त्यो त सबैको हुन्छ, सिक्रेट्सहरू त हुन्छ नि सबैको।
अनि भनेको तर हामीलाई हेर्दाखेरि त फेरि ज्योति मगर जस्तो निश्चल पनि भनौँ, अलिकति के भन्छ, अलि एकदम शुद्ध नेपालीमा अलिकति गाली गरेर भन्ने चाहिँ क्षुद्र है, छुच्चो पनि भन्छन् नि त होइन?
छुच्चो, अलि छुच्चो देख्छु म, त्यही त छुच्चो मान्छे मन पराउँदैन नि त, अलि छुच्चो सत्य तितो हुन्छ अनि छुच्चै सुन्छ, त छुच्चो त छैन नि त यो नो।
छुच्चो, छुच्ची। होइन, त्यही त भनेको। यसो सामाजिक सञ्जाल स्ट्याटस हेर्ने हो भने चाहिँ कस्तो छुच्ची यार यो ज्योति मगर त भन्ने।
भनिदिएको है ड्याङ्गे टाइपको होइन, आमा यस्तो रेस्पेक्टेड मान्छेहरूको बारेमा लेखिदिएको भनिदिएको भने जस्तो चाहिँ देख्छ हो।
होइन? प्रतिष्ठानसँग नै पङ्गा लिएकै छ होइन?
त्यही कुराले गर्दा त उहाँहरू त त्यति धेरै नजिक हुनुहुन्न नि त।
ए
रेस्पेक्टेड दिदीहरू अहिलेको अध्यक्ष त रिता थापा दिदी होइन, रेस्पेक्टेड दिदी, त्यसमाथि पनि एकदमै गर्व गर्छु म। दोहोरी प्रतिष्ठानको हिस्ट्रीमा महिलाले लिड गरेको यो पहिलो पटक, पहिलो महिला अध्यक्ष होइन, त्यही माथि मगरको छोरी, होइन लाइक।
अनि किन त अनि के यस्तो?
तर त्यो भन्दैमा म त उहाँहरूको फ्यान हो, भक्त पो हो त, म अन्धभक्त होइन नि, बुझेनौ? अन्धभक्त होइन नि त म। कस्तो मेरो स्वभाव चाहिँ कस्तो छ भने तिमी पनि मेरो क्लोज छौ भनेपछि अनि म सधैँभरि तिम्रो होमा हो मिलाउनु पर्छ भन्ने छैन कि, किन मेरो आफ्नो ओपिनियन हुन्छ, तिम्रो आफ्नो ओपिनियन हुन्छ, एट the same time त्यो माया, त्यो अट्याचमेन्ट, त्यो रेस्पेक्ट त छँदैछ नि होइन, विचारहरू त नमिल्न सक्यो नि। हो, त्यही नमिलेको विचार अरू व्यक्त गर्दैनन् गुड बुकमा बस्नलाई, र म चाहिँ व्यक्त गरिदिइ नै हाल्छु।
तर त्यो विचार फरक भए पनि अनि यसो भेट्दाखेरि मुन्टो बटारेर हिँड्ने खालको त होइन नि?
त्यो त छैन, त्यो त कहिले नै छैन। त्यो चाहिँ म चाहिँ बटार्दिनँ, मैले चाहिँ बटार्दिनँ। केही हुन्छ नि, केही कुराहरू विचार नमिलेका कुराहरू हुन्छन्, आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छन्, तर त्यस्तो त्यो मुखै बटार्नु पर्ने, देख्नु नपाए हुन्थ्यो भन्ने त कोही पनि छैन। म मुखै हेर्दिनँ भनेको बोयफ्रेन्डसँग त ल प्रोफेसनलले चाहिँ मैले त्यो पर्सनल रिलेसन र प्रोफेसनल रिलेसन छुट्टै राख्नुपर्छ भन्ठानेर म मुखै हेर्दिनँछु भनेको बोयफ्रेन्डसँग मैले गएर प्रोग्रामै गरेको छ, भिडियो खेलेको छ मैले उहाँको।
है?
त्यसपछि
को हुनुहुन्थ्यो उहाँ?
कोही भनेपछि कस्तो भने म एकदमै इजी मान्छे हो क्या, म हेर्दा मात्रै अप्ठ्यारो देख्ने हो होइन, तर एकदम सजिलो मान्छे हो म।
इफ नाम ओके, मनमा एक नलिने?
इख त लिने, तर के कुराले इख छ भन्ने कुराहरू मात्रै फरक पर्छ। कुन विषयमा त्यो इख छ त नि, कुन विषयमा म बोलिरहेको छु भन्ने कुरामा चाहिँ क्लियर हुनु पऱ्यो क्या पहिला। अरू कुरासँग त किन इख लिने, इख त लिने इन सेन्स अब त्यो मान्छेसँग म रिलेसनमा आउँदिनँ, अब त्यो मान्छेलाई ती कुरा एक्सक्युज गर्दिनँ, ती मान्छेसँग बिताएको त्यस्तो पलहरू बिताउँदिनँ भन्ने खालको इख त छँदैछ नि जहिले पनि होइन। तर त्यो बाहेक पनि त हाम्रो अरू गुणहरू छन् नि, राम्रो कलाकार हो, राम्रो कला क्षमता छ उहाँको पनि, अरू अरू आफ्नो आफ्नो पर्सनली पनि उहाँको अब त्यो गुणहरू थिए होइन। सो त्यो कुराहरू हो, त्यो छुट्टा छुट्टै राख्छु कि मैले हरेक कुरालाई जहिले पनि।
तपाईँको लाइफमा कस्तो खालको पुरुषले आकर्षित गर्छ तपाईँलाई?
अचेल त अलि आकर्षित गर्नै छोड्यो हौ।
छोडेको कुरा पछि गरौँला।
आकर्षित
आकर्षित गर्ने चाहिँ?
खास त मलाई पुरुषले आकर्षण गर्न धेरै गाह्रो छ। यो विषयमा चाहिँ म अप्ठ्यारो खालको केटी हो, त्यसै झलक्क हेर्दा यस्तो खालको केटा चाहिँ ठ्याक्कै मनपर्छ भन्ने छैन मलाई फेरि होइन। मैले चाहिँ कहिले कहिले कस्तो मनपर्छ, कहिले कस्तो मनपर्छ कि।
भनेको? लास्ट टाइम कस्तो मन परेको थियो?
एक टाइममा चाहिँ ह्यान्डसम देख्ने बित्तिकै मन पर्थ्यो होइन, जस्तो गुड लुकिङ, टक्क बडी सडी मिलेको, हाइट छ टक्क भएको हेर्दाखेरि पनि अलिकति यसो बोयफ्रेन्ड भनेर चिनाउँदाखेरि पनि कस्तो राम्रो मान्छेको हात समारी हिँड्दाखेरि राम्रो होला भने जस्तो हुन्थ्यो एकताका। अनि एकताका चाहिँ अलिक पछि आइसकेपछि फेरि अलिकति हल्का पैसा सैसा कमाएको, करियर सरियर बनाएको, टक्क गाडी साडी चढ्ने हुन्छ नि, त्यस्तो खालको पर्सनालिटी, तर क्लिन सफा चाहिँ हुनु पऱ्यो, क्लिन चाहिँ हुनु पऱ्यो। फेरि त्यो फोहोरी टाइपको चाहिँ अलिकति हुन्छ नि, त्यो त्यस्तो धेरै आकर्षित हुँदैन म।
सेम here, सफा त हुनुपर्छ।
सफा चाहिँ हुनु पऱ्यो कि होइन। अनि त्यस्तो हुन्थ्यो। फेरि एक टाइममा फेरि बुझ्यो बुझियो नि त, पैसा भन्ने चिज पनि त अब यही यही कुराहरूको त लागि चाहिने हो, अचिभ गर्न सकिन्छ दुःख सुखहरू, अथवा पैसा कमाएका मान्छेहरूको पनि क्राइसिसहरू आउँछ, डाउनफलहरू हुन्छ, धेरै चिजहरू हुन्छ होइन। गाडी साडी चढ्ने मान्छेहरू पनि गाडी बेचेर ऋण तिर्नै नपुगेकोहरू पनि देखाएको छ होइन, देखियो नि त। त्यो भएर त्यो पनि त अब त्यस्तो पर्मानेन्ट त होइन रहेछ नि त। अनि त्यसपछि फेरि मलाई त्यो खालको त्यो टक्क गाडी चढेको केटाहरूले पनि आकर्षण गर्न छोड्यो होइन। त्यसपछि चाहिँ मलाई चाहिँ बोलेपछि मात्रै थाहा हुन्छ यो केटाले मलाई आकर्षण गर्न सक्छ अथवा आकर्षण गर्न सक्छ भन्ने कुरा।
है, हो।
जब म उसँग कुरा गर्न थाल्छु अनि उसँग भेटघाट भएपछि उसले कस्तो खालको बिहेभियर हुन्छ नि, उसको एटिट्युड बिहेभियरहरू रेस्पेक्ट गर्ने उसले, अनि उसको ब्याड ह्याबिट्सहरू, अनि त्यो कुराले नै बढ्ता मलाई चाहिँ नि बल्ल ठ्याक्कै नि कुरा इमोको कति कुराहरू चाहिँ नभन्दैखेरि बुझिदिने मान्छेहरू पनि हुन्छन् नि होइन, नभनेरै आफूले फिल गरेको कुराहरू ठ्याक्कै उसले बुझिदिने कुराहरू, त्यस्तोहरूले आकर्षित गर्यो लास्ट टाइम चाहिँ।
तर फेरि अब लास्ट टाइम भनेपछि आकर्षण भएर विकर्षण पनि भइसक्यो, विकर्षण होइन?
आकर्षण र विकर्षणको क्रम जारी नै छ।
है? रिलेसनसिपमा हुँदा तपाईँले एकदम इन्जोय गरेको कुरा के हो?
रिलेसनसिपमा हुँदाखेरि एकदम इन्जोय गरेको कुरा मैले अब यस्तो नढाँटी भन्नु पर्दाखेरि त त्यही हो हेर होइन।
अँ, साथ भनौँ न, साथ। अँ।
साथ नै हो है।
अँ।
किनभने त्यो एक टाइममा चाहिँ संसार आफूले आफ्नो संसार आफैलाई भुलिन्छ नि त होइन। एक टाइममा चाहिँ त्यो मिठास, त्यो यात्रा सुनौलो भने जस्तो हुन्छ नि होइन।
अनि साथ हो तिम्रो। अँ।
त्यो यात्रा सुनौलो अनि साथ तिम्रो भने जस्तै सबैभन्दा मिठो त मलाई त्यही नै हो। त्यसपछि चाहिँ अर्को मिठो लाग्ने भनेको चाहिँ घर परिवारको मान्छेहरूलाई राम्रो खालको ट्रिट गरिदिने होइन, बच्चाहरूलाई, आमाहरूलाई, अनि अलिक खुसी बनाउने कोसिस गर्ने। अनि आफूले भन्दा पनि पहिला चाहिँ ए तिम्रो आमालाई चाहिँ यस्तो कुराको खाँचो छ है होइन, अनि बाबुहरूलाई पनि, बाबुहरूलाई चाहिँ यस्तो यस्तो गरिदिन्छु म टाइपको, यस्तो यस्तो खाँचो छ भनेर त्यो आवश्यकताहरू बुझिदिने हुन्छ नि। त्यो अन्नेसेसरी मलाई चाहिँ एकदमै त्यो सात समुद्र पारी लगेर हुन्छ नि, क्रुजमा राखेर पार्टी गरेर मलाई इम्प्रेस गर्नु परेन कि। मलाई त्यो चिजहरूले चाहिँ एकदमै मन परेको, मैले इन्जोय गरेको चाहिँ फ्यामिली टाइम इन्जोय गरेँ होला।
अनि कहिलेकाहीँ आफू नहुँदाखेरि पनि केही हुन्छ नि खानेकुराहरू बनाएर त्यो खुवाइदिने हो, त्यो चिजहरू क्या, त्यो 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 चाहिँ हो, त्यो मायाहरू त्यो आकर्षित भएकै त्यसैमा हो।
कस्तो रोमान्टिक रहेछ त। अनि विकर्षणको कारण के भन्यो त?
त्यो चाहिँ अलि भन्नु मिल्दैन, हल्का इलिगल कुराहरू नगरौँ होला।
परिस्थिति मिलेन?
परिस्थिति नै मिलेन भन्नुपर्छ। अब एट the and हामीलाई पनि यो समाजमा बाँच्नु छ। यो समाजमा चाहिँ कानुनी कुरा र गैर कानुनी कुरा के हो भन्ने कुरा त छुट्याउन सक्नु पर्यो। अब यहाँनिर यत्रो कुरा गर्दै गर्दाखेरि फेरि ए भन्ने हुन्छ होइन। सो फल्ट गल्तीहरू हुन्छन्, सबैबाट हुन्छ, बिना गल्तीको मान्छे हुँदैन होइन। एउटा मान्छेभित्र देवताको पनि बास हुन्छ, एउटा मान्छेभित्र राक्षसको पनि बास हुन्छ। दुइटै गुण भएको भएरै त्यसको नाम मान्छे हो होइन। मान्छे भगवान् पनि बन्न सक्दैन, अथवा कुनै बेला बन्न सक्दिन्छ, मान्छे राक्षस पनि बन्न सक्दिन्छ अथवा बन्न सक्दैन होइन। त्यसरी अब केही गल्ती कमी कमजोरीहरू चाहिँ आफूले पनि स्वीकार्नुपर्छ। तर एट the and केही कुराहरू चाहिँ वैधानिक रूपमा चाहिँ एक्सेप्ट गर्न नसकिने कुराहरू गरिएन भन्नु।
ए अहिलेको कानुन आएको भए चाहिँ केही
त्यो पनि हुँदैन थियो, त्यो पनि हुँदैन थियो।
हो?
किनभने म चाहिँ फेरि अलिकति हुन्छ नि सोध्छु कि यसको बारेमा, जस आफू फर्स्ट पर्सन भयो, उहाँ सेकेन्ड पर्सनहरूदेखि लिएर हुन्छ नि त्यसको इफेक्ट कहाँसम्म पुग्छ त भन्ने कुरा, जस्तै सेल्फिस छैन कि म,
कस्तो बुझ कि व्यवहारिक
त्यसको इफेक्ट कहाँसम्म पुग्छ भन्ने कुरा त क्यालकुलेट गर्नु पऱ्यो नि हामी जतिको मान्छेले।
है?
र यसको मतलब यो होइन कि फेरि म सर्वगुण सम्पन्न त होइन होइन, तैपनि कहाँसम्म यात्रा गर्दा ठिक हुन्छ होइन, कुन
एउटा गल्ती भइसक्यो। कहाँसम्म सुनौलो हुन्छ होइन?
कहाँसम्म सुनौलो हुन्छ।
त्यसपछि कहाँबाट झमेला हुन्छ, झमेलामा पर्न नचाहेको।
हो,
कस्तो बुझ कि त ज्ञानी। तर यो भनेको चाहिँ व्यवहारिक कुरा भयो, दिमागले सोच्ने कुरा भयो, तर जुन अघि नै हामीले प्रेम सम्बन्धको कुराहरू भन्यौँ नि, त्यो त फेरि मनको कुरा हो नि त।
म त अति ज्ञानी मान्छे हो। हो, दिलले त मान्दैन,
मनलाई कसरी कन्ट्रोल गर्नुभयो? दिल कसरी बुझाउनु भयो?
त्यही नै रहेछ खास। मनले त मान्दैन होइन, तर कन्ट्रोल त गर्नुपर्छ।
है।
किनभने एउटा कन्ट्रोल गर्ने पावर छ र त हामी मान्छे हौँ, नत्र भन्दा हामी जानवर भइहाल्थ्यौँ नि। अझ त्यही माथि पनि हामीलाई के गलत र के सही भन्ने कुराको त्यो आफूले नसक्ने कुराहरूबाट पनि त्यो चिजबाट कन्ट्रोल गर्न सक्ने भएको भएर त म हो जस्तो लाग्छ क्या मलाई होइन। नत्र बहकिन थाल्यो भने त, हेर आफ्नो लागि सोचेर बहकिन थाल्यो भने त म अझै पनि बहकिन सक्छु, मलाई अझै बहकिन मन छ मलाई। हो हो, तर कन्ट्रोल गर्न सक्ने पावर छ, छैन किन बहकिने।
तर अब पनि बहकिने छुट छैन है? के गर्नुभयो त्यसबाट अलिकति आफूलाई मुभ अन हुनलाई, त्यो बेलामा आफूलाई अलिकति बलवान गराउनलाई?
पहिलो कुरा त व्यस्तताले गर्दा धेरै हेल्प गर्छ, त्यति धेरै फरक पर्दैन। प्रोग्रामहरूमा यति बिजी हुन्छ कि खासमा मन मिलेको थियो अनि धेरै त्यो दुःख सुख र भावनात्मक रूपमा हामी धेरै गहिराइमा भए पनि त्यो हाम्रो त्यस्तो भेट्ने धेरै टाइम स्पेन्ड गर्ने चाहिँ अब भएन होइन। किनकि तिमीलाई पनि थाहा छ त, म त बल्ल भर्खरै त म फ्री भएको, त्यही भएर यति बेला चाहिँ मिस गरे जस्तो हुन्छ मलाई, फ्री भएकै भर्खरै होइन।
हो, हो, हो। है?
त्यो व्यस्तताले नै हो मेरो पहिलो मुभ अन गर्नुको लागि चाहिँ। अनि फेरि एउटा कुरा चाहिँ म केमा चाहिँ म स्योर छु भने आउँदा एक्लै नै आएको हो लाइफमा, जन्मिँदाखेरि जाँदाखेरि एक दिन मर्नुपर्छ हेरेर होइन। कसैसँगको यात्रा पनि छुट्टिनु त छँदैछ कि, श्रीमान र श्रीमती पनि त श्रीमान पहिले मर्छ अथवा श्रीमती पहिले मर्छिन् होइन, छुट्टिनु त छँदैछ, वर्षौँ फेरि वियोगमा काट्नु नै पर्नेछ होइन।
हो।
त्यो वियोग कति लामो भन्ने, त्यो साथ कति छोटो कति लामो भन्ने मात्रै हो। यसको लागि म प्रिपेयर चाहिँ के कुरामा छु भनेपछि कोही मान्छे बिना पनि कसैको जिन्दगी अधुरो चाहिँ रहँदैन। आज मलाई एकदमै प्यारो लागेको मान्छेको आवश्यकता पनि भोलि खड्किन त छोड्छ भन्ने चाहिँ मलाई पहिल्यै थाहा थियो। फेरि त्यो कुरामा प्रिपेयर छु क्या म पहिलेदेखि नै होइन। तर त्यसको बावजुद पनि मनलाई गाह्रो हुन्छ, त्यो त आफ्नो ठाउँमा छ कि।
मनलाई गाह्रो हुँदा तपाईँले कस्तोसम्म फिलिङ्स आएको छ?
मनलाई गाह्रो हुँदाखेरि प्रायः म लेख्छु, लेख्ने नै हो, म प्रायः लेख्छु अनि रुन्छु, त्यही हो।
अँ।
मनलाई गाह्रो हुँदाखेरि गर्ने भने त्यति हो। अनि अब सबैसँग सेयर गर्न पनि सकिँदैन यस्तो कुराहरू।
उम्, उम्।
अनि सेयर गर्ने पनि कस्तो कुरा सेयर गर्न सकिन्छ भने, जस्तो तिमी र म लभ पऱ्यो, तिमीले मलाई केही नराम्रो गर्यो होइन भनेपछि मैले तिमीलाई ब्लेम लाउँदै हिँडेँ गऱ्यो भने चाहिँ त्यो कुराहरू चाहिँ अलिक सजिलो कुरा होला होइन।
उम्। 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 उम्।
तर भावनात्मक रूपमा डुबेको मान्छेहरूको चाहिँ सकभर होइन, आफूले प्रेम गरेको मान्छेहरूको चाहिँ नाम उछाल्ने अनि सबैसँग कुराहरू सेयर गर्दै हिँड्ने, मेरो यस्तो भयो त्यस्तो भयो भन्दै हिँड्ने कुराहरू आउँदैन होइन।
उम्। उम्।
किनकि त्यो उसको बारेमा अरूसँग कुरा गर्नुभन्दा पहिला उसको ख्याल आउँछ कि मनमा,
उम्।
ऊ अरूको नजरबाट नगिरोस् जस्तो फिल हुन्छ कि होइन।
उम्, उम्।
अनि त्यो नै प्रेम हो जस्तो लाग्छ मलाई। अनि त्यसैले म आजभोलि चाहिँ सेयर गर्दिनँ। तिमीहरूले प्रश्न गर्छौ र मैले फेरि ढाँट्न सक्दिनँ र म अब भन्छु भन्नु चाहिँ होइन घुमाएर, तर नर्मल्ली चाहिँ म कुरा चाहिँ सेयर गर्दिनँ।
अँ। उम्।
धेरै कुराहरू मनमा चाहिँ दबाउन सक्छु म अचेल।
तर त्यसले त झन् अलिकति पोल्छ भन्छ नि अलिकति।
पोल्छ, त्यो पोलाइलाई डाइभर्ट गर्नुको लागि हो गीतहरू लेख्ने, गजलहरू लेख्ने, सायरीहरू लेख्ने।
उम्। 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 एक रात होला सायद, एक साँझ होला, ज्योतिको स्ट्याटस हेरेर चाहिँ मलाई पनि ला कस्तो ला के भयो मान्छेलाई जस्तो लागेको थियो है।
हो हो
अनि मैले फेरि त्यतिखेर अलरेडी त्यो पेनमा भएर लेखेको होला, फेरि मैले सोधेँ भने फेरि त्यो फर्किन्छ भने मैले सोधिनँ है।
हो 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 हो। मैले फेरि त्यहाँ सोध्छु नि, किनभने पहिले भनिदिइसकेको थिएँ मैले, म कसैलाई पनि सेयर गर्ने छैन यो कुरा भनेर।
अँ, अँ। अँ, अँ। त्यति बेला चाहिँ कस्तो फिलिङ्समा के थियो?
एकछिन त यस्तो लाग्छ कि अब संसारै हुन्छ निमा सबैभन्दा ठुलो कुराहरू गुमाएँ जस्तो हुन्छ होइन। अनि अब फेरि त्यो दिन आउँछ र जस्तो हुन्छ, फेरि त्यो कुराहरू होला र भने जस्तो हुन्छ, गाह्रो हुन्छ। अनि मनमा नै चाहिँ फेरि त्यो पनि हुन्छ, फेरि मनमा कति कुराहरू सोध्छु कि म फेरि।
उम्। उहुँ।
म नै के अरे एकजना भाइले भन्दै अहम ब्रह्मास्मि भनेर सोच्नुपर्छ भन्दै थिएँ होइन, सोच्नुपर्छ दिदी डर हट्छ भन्थेँ होइन।
उम्। उम्।
अनि फेरि यति पनि थाहा हुन्छ कि त्यो रुँदा रुँदै पनि मलाई थाहा हुन्छ होइन, मलाई यही पेन चाहिँ भोलि पर्सि चाहिँ हुँदैन है भन्ने पनि थाहा हुन्छ क्या फेरि, बुझेनौ?
उम्, उम्। हो, हो।
हो, त्यो भएर जहिले पनि आशामा। सो जिन्दगीको सुखको अथवा हुन्छ नि जिन्दगी एउटा जिउने तरिका भनेको पनि आशा हो,
उम्।
सकारात्मक। यो भोलि चाहिँ राम्रो हुन्छ, पर्सि चाहिँ राम्रो हुन्छ, निको पर्सि चाहिँ ठिक भइहाल्छ, यो अहिले चाहिँ दुखिया हो, यो मोमेन्टमा चाहिँ म यस्तो हुन्छ नि, म अलिकति लो फेजमा छु भन्ने पनि थाहा हुन्छ।
उम्। उम्। उम्।
भनेपछि त अब किन सेयर गर्नु र सबैलाई होइन।
हो, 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 हो।
तर थियो त्यस्तै भन्नु मन लागेको थियो, सुनाउनु मन लागेको थियो कोही कोही मान्छेहरूलाई।
उम्। अहँ। अहँ। सुन्नुभयो?
भयो होला, स्योरै भयो होला नि।
हो र? अँ। केही त्यस्तो आयो ब्याक, फिडब्याक अथवा?
फिडब्याकहरू नै चाहिँ त्यस्तो चाहिँ छैन मलाई।
उम्।
फेरि त्यस्तो ब्याकमा एक्सपेक्टेसन्स हुँदैन मलाई फेरि कुनै पनि कुराको, जस्तै लभ गर्दा पनि ब्याकमा उसले पनि मलाई गर्नुपर्छ भन्ने चाहिँ हुँदैन होइन।
उम्, उम्। उम्, उम्।
अलिकति यो कुरामा चाहिँ हामी अहिले डिफ्रेन्ट छौँ फेरि।
उम्।
म अहिले फेरि कलाकार पनि हो नि त, फेरि कलाकारहरू भावनामा डुब्ने खालका हुन्छ नि त धेरै होइन।
उम्, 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 उम्। यसले मलाई नि त लेखिन होली भन्ने टाइपको पनि हुनसक्छ है?
त्यो नै हुनसक्छ, जे पनि हुनसक्छ होइन।
अँ, तर लेखेको चाहिँ उहाँलाई नै थियो
त्यही सिचुएसनमा, त्यही सिचुएसन भनौँ न, उहाँलाई नै नभनौँ, एउटा त्यो सिचुएसनमा चाहिँ मलाई चाहिँ अब ब्याक टु ब्याक अब अरू धेरै कुराको त्यसको इफेक्टहरू परेको थियो मलाई, मेन्टल्ली, इमोसनल्ली होइन, एउटा फ्यामिलीको हिसाबले पनि अलिकति इफेक्ट चाहिँ भएको थियो।
है? अँ। उम्। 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 उम्।
धेरै लो फेजमा थिएँ म त्यति बेला,
उम्। अनि फेरि back to normal, back to फेरि कसरी आउनुभयो?
ब्याक टु नर्मल्ली। त्यो दिन मेरो प्रोग्राम थियो होइन,
अँ।
ठाउँको नामै बिर्सेँ। मेरो प्रोग्राम थियो, जानुपर्ने चाहिँ एयरपोर्ट हुँदै विराटनगर जानुपर्ने थियो होइन। अनि स्कुटीको पछाडि बसेको आँसु नै रोकिएको थिएन, रोकिएकै थिएन।
उम्। अँ।
अनि त्यहाँ गएर नर्मली एयरपोर्टमा गएर दाईहरूसँग राम्रो बोल्छु नि त म, त्यति बेला राम्रोसँग बोल्नु पनि मन लागेको थिएन, आँसु झरेकै झरेको थियो कि।
उम्। उम्।
राजन राज शिवाकोटी दाई पनि हुनुहुन्थ्यो, दाईले मलाई बाई अगाडि आउन भन्नुभयो, तर म भित्र छिरेन होइन, किनभने मलाई त्यति बेला रुनै मन थियो।
उम्।
अनि पछि फ्लाइटमा बोर्ड गरिसकेपछि पछाडि बसिरहेको थिएँ। अब दाइले अगाडिबाट आऊ न भन्नुभयो, जानु त मन थिएन। अब फेरि लेजेन्ड दाइले बोलाएपछि नजाने पनि त कुरा भएन, गएँ दाइसँग अरू अरू गफसफहरू गरियो। मन तै पनि मन चाहिँ दुःखी नै रहेको थियो कि दुःखी नै रहेको थियो। होटेल पुग्ने बेलासम्म दाइको कुराहरू गर्दै अरूको कुरा काट्दै पनि गएँ म, दाइ यस्तो यस्तो भन्दै काट्दै भने नर्मलै बिहेभ चाहिँ गरिरहेको छु, तर त्यो मनमा त्यो एउटा हुन्छ नि मन बसमा नभएको कुरा, त्यो बेचैनी चाहिँ थियो। अनि मलाई यस्तो चाहिँ डर लागिरहेको थियो, मलाई कहिलेकाहीँ चाहिँ यस्तो डर लाग्छ नि, यस्तो पेन भएको बेलामा काहीँ स्टेजमा आँसु आउँछ कि क्या हो भन्ने डर हुन्छ कि। त्यसको म ठुलो प्रिपेरेसन गर्छु पहिलेदेखि नै।
किन?
अब त्यो त अब कस्तो लाजै हुन्छ नि मान्छेको अगाडि होइन, तर धेरै डुब्छु क्या म, अलि भावनामा धेरै डुब्छु, एकदम सेन्सिटिभ छु क्या म।
भने कसरी?
लाइक के के हुन्छ नि अब त्यहाँ जाँदाखेरि त धेरै माया देख्छ नि त होइन, होइन। अनि त्यहाँ उभिरहेको ज्योति मगर अनि भित्रको अर्को ज्योति, दया लाग्छ कि आफ्नै, कस्तो दया लाग्छ। यस्तो उभियो हजारौँ भिडले वा सन्चै हुनुहुन्छ यस भनिरहेको हुन्छ होइन, नमस्ते फलाना नमस्ते I love you भनिरहेको हुन्छ हो। यस्तो हेर्दाखेरि होइन त्यहाँनिर त एउटा स्ट्रङ केटी, स्ट्रङ पर्फर्मर एउटा हुन्छ नि, इन्टरटेनर उभिरहेको हुन्छ नि त होइन। तर त्यो हो, त्यो भित्रको ज्योति र बाहिरको ज्योतिको हुन्छ त्यस्तो। त्यस्तो बेलामा चाहिँ एकदम माया लाग्छ कि मलाई आफ्नो हुन्छ नि, त्यो आँसु लुकाउन गाह्रो हुन्छ, सजिलो भने रोइदिन सजिलो हो क्या खास, एकदम रोइदिन एकदम सजिलो हो कि, तर त्यो लुकाएर हाँस्न जतिको गाह्रो चाहिँ हुन्छ नि, त्यो स्ट्रगल छ नि। धेरैचोटि मलाई स्टेजमा एकदम लड्नु परेको छ आफैसँग, अहिलेसम्म कसैलाई पनि थाहा छैन त्यो कुराहरू। मलाई पछिल्लो फेजमा चाहिँ मलाई धेरैचोटि भएको थियो। अनि दिमागमा कस्तो नेगेटिभ थट्सहरू आउँथ्यो ब्याक स्टेजमा बसिरहेको बेलामा, ला त्यहाँ गएर फेरि त्यो हुन्छ नि, त्यो म के गर्ने होला जस्तो हुन्छ नि होइन। अनि जबरजस्तीले गर्ने हो क्या, अनि प्रिपेयर गरेर लाने हो क्या आफूले आफूलाई। हो त्यो जबरजस्ती प्रिपेयर भएर आँसु लुकाएर त्यसपछि Jyoti I love you I love you भन भन भाइ हो I love you भन भन्दै त्यो डान्स गरिरहेको हुन्छ नि। हो त्यो बेलामा चाहिँ जस दुईवटा ज्योतिको ठुलो लडाइँ परिरहेको हुन्छ, त्यसको चाहिँ मलाई एकदम माया लाग्छ। त्यही हो सब।
भनेपछि त ज्योति खोज्दै गरेको ज्योति है?
काहीँ न काहीँ चाहिँ हामीलाई पनि एउटा हुन्छ नि क्या रमाइलो नै देखिन्छ नि त, त्यो त गर्नु पनि पर्छ। अब हेर अहिलेसम्म जे जे अचिभ गरेँ होइन, सबैजनालाई इन्टरटेनमेन्ट गरेरै गरे हो हेर होइन, किनभने आफ्नो कर्ममा चाहिँ म जहिले पनि एकदमै अनेस्टीका साथ निभाउन चाहन्छु, निभाइरहेको छु र त्यही कारणले गर्दाखेरि त म यहाँ पनि छु होइन। तर विक त हुन्छ मान्छे,
यस्तो जिन्दगी भनेको चाहिँ अलिकति लडाइँ है, स्पेसल्ली यो
आफूसँगको लडाइँ हो क्या गाह्रो।
म नि एउटा लडाइँ लड्दैछु, जुन लडाइँमा मेरो हार हुन्छ जित हुन्छ मलाई थाहा छैन, पारिवारिक लडाइँ हो होइन।
हो हो
तर अहिले मलाई रुने छुट पनि छैन होइन, ज्योतिले भने जस्तै मलाई अहिले रोएर बस्ने फुर्सद पनि छैन होइन।
हो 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 अँ अँ
यो लडाइँ चाहिँ कहाँसम्म चल्छ भन्ने कुरा हो होइन, चलि नै राख्दो रहेछ
हो हो चलि नै राख्छ उत्सव यो लडाइँ त।
है। अनि त्यो भएर अब हामी लडाइँबाट हात झिकेर बस्ने कि लडाइँ लडिराख्ने भन्ने हुँदो रहेछ, होइन?
जित्ने हो, जित्ने कोसिस गर्नुपर्छ।
जित र हार भनेको त एउटा के भन्छ, हार्नेले पनि अरूलाई जिताएर आफू हारेको हुन्छ, होइन?
I mean त्यो
भनेको यही सम्बन्धमा पनि कसको जित कसको हार, होइन र? जे हुनु छ त्यो हुने कुरा मात्रै हो। त्यो मान्छेले एउटा दिएको त्यो, होइन त, शब्द भनौँ अथवा एउटा पदवी भनौँ, यहाँ त जित कसको हार कसको, होइन त?
हो हो हो
जुन कुरा हुनु नै थियो भयो, हुने कुरा हुन्छ नै, होइन?
भयो, हुन्छ नै। फेरि त्यो चिजहरू पायो भने भ्यालु पनि हुँदैन पनि फेरि, थाहा छ नि होइन? जो अधुरा रहे जाए उसीका नाम इश्क हे भन्छ नि।
हो, हो।
यो कुरा चाहिँ म रिलेट गर्छु कि मैले होइन, जस्तै हिजो मुना मदनहरू, सलिम अनारकलीहरू होइन, हिर रान्झाहरू, उनीहरू सक्सेस भएको भए त्यो चाम, त्यो प्रेम रहँदैन पनि थियो होला कि होइन?
अर्को कुरा चाहिँ भन्छ नि, बत्ती मुनिको अन्धकार, होइन?
सो अन्धकार हो, त्यो चाहिँ कलाकारहरू चाहिँ हो, त्यो चाहिँ मिडियाको मान्छेहरू, स्पेसल्ली मिडिया पर्दामा देखिने मान्छेहरू चाहिँ बत्ती मुनिको अन्धकार चाहिँ हो।
अनि अर्को चाहिँ है, अनि होइन त? भनेको जुनकिरीले चाहिँ उज्यालो कहाँ छ भनेर खोज्दै हिँडेको जस्तो हामी पनि त त्यही हो नि त।
हो हो हो
हाम्रो मन बुझ्ने मान्छे कहाँ छ, लाखौँमा एक को होला, होइन?
हो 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 हो
भनेको यत्रो भिडमा म कहाँ छु, मलाई कसले चाहिँ साँचो प्रेम गर्छ होला भनेर।
हो हो। कहीँ न कहीँ आकर्षण हुने पनि फेरि त्यो बत्तीको त्यो हाम्रो त उज्यालोसँग आकर्षण हुने हो नि त। लाग्न सक्छ मान्छेलाई ज्योति मगरसँग प्रेम गर्यो भने त कस्तो रोमान्टिक होला होइन, त्यस्तो रमाइलो फन हुन्छ नि हरेक कुराहरू। त्यो उसले बोल्दाखेरि उसले यति कुरा यति बुझेको छ, यति धेरै बोल्छ, यति रमाइलो गराउँछ भनेपछि त्यो डेटिङ कस्तो होला, त्यो मान्छेको इमेजिनेसन हुन्छ नि होइन। तर त्यो हुँदैन नि, हामीभित्र पनि धेरै भावनाहरू हुन्छ होइन। त्यही बत्तीको मुनि अँध्यारो पनि हुन्छ होइन। सो अँध्यारो
अनि अर्को चाहिँ मलाई के ट्याक्क के आयो भने, जुन मान्छेले हिलोमा पनि कमल त फुलेको हुन्छ नि, होइन?
हो
कतिले चाहिँ हामीलाई हिलो देख्छ जस्तो लाग्छ कि है, हामीभित्रको त्यो कोमलपन चाहिँ एकदमै कम, त्यसको हुनको लागि त
हो हो हो
भनेको टेक्स टाइम नि त, समय लाग्छ कोमल हिलोमा उ गर्नको लागि।
हो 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 हो
अनि अलिकति परैबाट मान्छेहरू जजमेन्टल भइदिने है, भनेको कस्तो बोलिदिन्छ अथवा एकदम छोटो छोटो लगाउँछ, भत्ता परेको छ, तर मलाई पनि ए कस्तो हाँसिदिन्छ, एकदम छिल्लेको छ, दुवार्थी कुरा गरिदिन्छ, होइन?
हो हो। कुरा गरिदिन्छ।
यो चाहिँ यस्तै नै होला।
प्रोग्रामको पनि अझ खिल्ली उडाएर यस्तो पनि सो होइन, ऊ धेरै नै हाँस्छ टाइपको हुन्छ त्यो होइन। तर त्यसको पछाडिको स्ट्रगल हुन्छ नि, त्यसको पछाडि उसले गरेको मेहनत, उसको लगनशीलता, उसको धैर्यता होइन, उसले कति चिजहरू इन्भेस्ट गरेको छ र त्यसको लागि कति चिजहरू गुमाएको छ, यो सानो सानो मोमेन्टहरू के गुमाएको छ, त्यो चिजहरू चाहिँ मान्छेले बुझ्न खोज्दैन। अनि हामी चाहिँ कोहीले त बुझ्देला कि भन्ने आशमा चाहिँ हुन्छौँ हामी।
तर फेरि जो कोहीले बुझ्दैन, जोमा त्यो क्षमता हुन्छ, ढिलो चाँडो बुझ्नुहुन्छ होला सायद, होइन?
हो हो,
अहिले जति पनि जीवनमा आउनुभयो, जानुभयो, अथवा जतिले बुझ्ने कोसिस गर्नुभयो, उहाँले 100% दिनु भएन होला नि त, होइन र?
त्यो पनि होइन उत्सव यस्तो हुँदो रहेछ, जस्तै नबुझेको मान्छेहरूले त यो फिलिङ्स नै बुझ्दैन होइन, उसको जिन्दगी यतिकै नै चलिरहेको छ। बुझेको मान्छेहरूको उसको आफ्नै लाइफ क्रिटिकल हुन्छ क्या फेरि होइन, किनकि उसले धेरै कुरा बुझिसकेको हुन्छ कि होइन, मेरो कुरा पनि बुझेको हुन्छ उसले, एट the same time समाजको कुरा बुझेको हुन्छ उसले, परिवारको कुराहरू बुझेको हुन्छ उसले।
हो, हो। हो।
अब ऊमा यति धेरै अन्डरस्ट्यान्डिङ हुन्छ कि त्यो चाहेर पनि त्यो हुन्छ नि, यहाँनिर चाहिँ मेरो सहारा चाहिएको छ भन्ने ठाउँमा पनि हात दिन नसक्नु, नबुझेर चाहिँ होइन कि होइन।
हो। हो।
बरु अन्जानमा हात दिनेहरूले बरु दिइ नै हाल्छन् बरु होइन, बुझ्दै नबुझेर अन्जानमा चाहिँ ओहो हात दिनेहरूले दिइ नै हाल्छन्।
परिस्थिति नै त्यस्तो है। हो, हो।
हामी पनि हात समातेर केही यात्रा अगाडिसम्म त बढी पनि हालिन्छ होइन। तर बुझेको मान्छेहरूलाई गाह्रो हो क्या खास, यो जिन्दगी जिउने भनेको बुझेको मान्छेलाई गाह्रो हो, नबुझेकोले त एज युजल उसको त लाइफ चलिरहेछ होइन?
हो। हो, हो, हो। हो।
यस्तो थियो, यस्तो भयो, यो भयो, त्यो भयो, आइपऱ्यो, यो सक्यो कि होइन। सो त्यो बत्ती मुनिको अँध्यारो बुझ्नेहरूले अरू धेरै कुराहरू पनि बुझिसकेको हुन्छ। अनि त्यो बुझाइले गर्दाखेरि मिल्दैन धेरै कुराहरू, मैले त्यो पनि फिल गरेँ।
है। तर जिन्दगीप्रति आशावादी चाहिँ हुनुपर्छ जस्तो लाग्छ है।
आशावादी त जहिले हुनुपर्छ।
आशावादी हुनुपर्छ। अनिखेरि म चाहिँ के भन्छु भने मान्छेलाई दुःख हुन्छ, असफलता हुन्छ, ठक्कर लाग्छ होइन, तर त्यसले चाहिँ तिमीलाई ठक्कर दिनु भएन।
हो।
अघि नै ज्योतिले भने जस्तो रुँदै हिँड्नु पर्यो होइन, भनेको लडाइँ लड्न चाहिँ छोड्नु भएन जस्तो लाग्छ होइन र?
छोड्नु भएन। छोड्नु चाहिँ भएन, एउटा प्रिपेरेसन चाहिँ हुनुपर्छ लाइफमा। त्यो हुनु पछाडि पनि फेरि रिजन चाहिन्छ फेरि होइन। जस्तै म एक्लै भयो भने हुने भए सायदै सोचिँदैन पनि थियो होला धेरै कुराहरू कि। जस्तै म एक्लैले मैले एउटा प्रोग्राम छोड्दाखेरि चाहिँ लाइफ एउटा प्रोग्राम त हो नि, के छ र भन्ने हुन्छ नि त होइन। त्यो एउटा प्रोग्राम छोड्दाखेरि मेरो पछाडिको मलाई एउटा भरोसा खम्बा सम्झिने मेरो फ्यामिलीहरू छ नि होइन। सो मलाई हामीलाई तिमी हामीलाई चाहिँ छुट्टै छैन क्या त्यो कुराहरू हुन्छ नि। आज मलाई मुडै भएन, म सक्दिनँ यार, गिभअप गर्ने नै उयो नै छैन। एक त आफू स्ट्रङ हुन लागि गर्नु त परिहाल्यो, अर्को कुरा फेरि बाध्यता पनि सँगै जोडिएर आएको छ कि। मेरो चाहिँ अझ त्यस्तो छ, I think तिम्रो पनि त्यही हो जस्तो लाग्छ मलाई होइन। छुट नै छैन कि। अब मैले म आफ्नो दुःख दर्दमा म रोएर म गीत गाउन सक्दिनँ होला भनेर प्रोग्राम छोडेर त भोलि मेरो फ्यामिली कसले हेरिदिने फेरि होइन, त्यहाँ जोडिन्छ। सो म स्ट्रङ हुनमा मेरो फ्यामिलीको पनि धेरै ठुलो हात छ। कहिलेकाहीँ गलत डिसिजनहरू गर्नुभन्दा अगाडि पनि सबैभन्दा पहिला फ्यामिलीको याद आउँछ। ए म गलत हुने बित्तिकै मेरो पछाडिकाहरू उनीहरूलाई कति असर पर्छ भन्नेहरू याद आउँछ। त्यो नै हो।
अघि नै कस्तो मलाई त्यो छोरा है अघि पछि लाग्ने छन् नि त आफन्तहरू, त्यो भएर चाहिँ
बच्चेको रुलाउ कि क्या। फेरि फ्यामिलीको कुरामा चाहिँ एकदमै सेन्सिटिभ म पनि, तिमी पनि।
हामी त सबै फ्यामिली नै फ्यामिली छौँ।
त्यस्तै। Oh my God, गाह्रो यही हो क्या खास होइन। कस्तो कुवा कुवा रुन मन लाग्छ नि त होइन, तर अब मिल्दैन क्या फेरि होइन। यही हो लाइफ, आफूले आफूलाई कन्ट्रोल गर्ने यही हो। यस्तै सिचुएसनमा हो।
त्यही आफू एक्लै भयो भने त एक्लैको लागि त हामीले कमाइसक्यौँ जस्तो लाग्छ है, होइन त?
हो, हो हो नि, हो,
बसी बसी सुती सुती गफ धेरै पनि सकिन्छ नि त, तर हाम्रो अघि पछि चाहिँ धेरै मान्छेहरू छन् होइन त?
सकिन्छ। हो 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 नि, ती मान्छेहरूको लागि पनि हाँसिदिनुपर्छ, सकुशल भइदिनुपर्छ, बाँचिदिनुपर्छ। अझ 2 दिन अगाडिको घटना सुनाउँछु म तिमीलाई। 2 दिन अगाडि म बहकिन्छु ल आज। कञ्चनपुरमा प्रोग्राम गर्न गएँ म होइन। अनि प्रोग्राम सक्यो, पसिनै पसिना हुन्छ नि, सब गाजल साजल बगेर त्यस्तो भइरहेको थियो। अनि हतारमा गाडी चढेँ, गाडीभित्र पुरै धुवाँ देखेँ कि मैले, सबै ब्लर के, आँखै देखिनँ कि, हुस्सु नै हुस्सु देखेँ। मैले त्यो भिनाजुलाई भनेँ, मैले भिनाजु मैले त गाडीभित्र आँखै देखिनँ भनेर भनेँ मैले। उहाँले पसिना पऱ्यो होला, गएर सफा गरेर नुहाउ मुख धोऊ भन्नुभयो। होटलमा गएँ, नुहाएँ मुख धोएँ होइन, आधी घन्टा जस्तो भइसक्यो, रुम पुरै ब्लर के, केही देख्दैन, पुरै ब्लर छ होला, के भयो यस्तो लाइट हेऱ्यो, लाइटमा पुरै रेजहरू मात्रै देख्छ कि होइन, अनि अक्षरै नचिन्ने जस्तो छ कि, त्यस्तो भयो। अनि त्यो गाह्रो भयो भिनाजु मलाई भनेपछि उहाँले इमर्जेन्सीमा हस्पिटल जाउँ भनेर भन्नुभयो। हस्पिटल गयो होइन, हस्पिटल गइसकेपछि मिच्नु भएको थियो भने मिच्या त थिएन। अब मेरो फेरि एउटा मात्रै हुनुपर्ने समस्या, दुइटै आँखा ब्लर छ होइन। अनि मैले उसले चेक पनि गर्यो, अनि उसले नजिकबाट हेरेपछि नानीमा चाहिँ घाउ छ भनेर, दुइटै आँखामा घाउ छ भनेर भन्यो नानीमा होइन। औषधि हालिदियो।
औषधि हालेपछि रुममा आएँ। कहिले निको हुन्छ कहिले भनेर भनेको, इफ त्यो एलर्जीले अथवा त्यो नानीमा घाउ भएको कारणले नै नदेखेको हो भने चाहिँ 5-6 घन्टामा निको हुन्छ, त्यो होइन भने भोलि फेरि चेक गर्नुपर्छ राम्रोसँग, न चस्मा लाउनु पर्ने हो कि भित्र नसाको केही प्रब्लम भयो भने भनेर पठाइदियो होइन। त्यसपछि त झन् रुममा आयो, झन् केही पनि देख्दैन। अब डायल गर्ने नम्बर चाहिँ त्यो न मोबाइलमा किप्याडको त्यो 1 2 3 सम्म नदेखेको कि मैले, देख्दैन केही पनि। अब म त अनि कसलाई भन्ने के गर्ने होइन। अनि फोन निकालेर फोन गरेर नम्बर डायल गर्नलाई पनि अब आँखै त देख्दैन, कसरी गर्ने होइन। म यस्तो गाह्रो भयो नि उत्सव भने मलाई रुमभित्र यति रुन मन लागेको थियो, रुन पनि मिल्थ्यो कि अब फेरि रोयो भने झन् आँखै जान्छ कि क्या हुन्छ नि होइन, त्यो डर कि अब त्यो एन्जाइटी त्यो रुमभित्रको त्यो 12-1 बजीतिर, रातको 12-1 बजीतिर। अनि डक्टरले अब गएर ओभरनाइट सुत्ने हो त हो भनेर भनेको थियो नि त मलाई होइन। गएर अब अहिले परेन, अहिले त मजाले सुत्नु, रेस्ट गर्नु, बिहान एकचोटि चेक गर्नु भन्छ नि त होइन। कसरी निन्द्रा आउँछ होइन, भोलि मैले आँखा देखेन भने के हुन्छ, मेरो आँखा गयो कि क्या हो। यति रुन मन छ होइन, तर अब होइन आँखा झन् बिग्रिन सक्छ। त्यो लडाइँ मलाई लास्टै ठुलो लाग्यो कि, लास्टै ठुलो लाग्यो। कस्तो एन्जाइटी हुन्छ नि त्यो सास मुटु टुक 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 भएको कि। अनि त्यसपछि झन्डै 3 बजे 4 बजीतिर, 3-4 बजीतिर मैले त्यो मेरै के एउटा इन्टरभ्यूमा गरेको सानो काटेर आइरहेको रहेछ कि क्लिप के, आँखा देखेँ कि। त्यसपछि त्यो मेरो आफ्नो चित्र देखेँ कि, मोबाइलले झिलिमिली झिलिमिली ऐना हेर्दाखेरि आफ्नो फेस नै नदेख्ने, पुरै ब्लर भयो। त्यसपछि त्यो चित्र देखेँ कि मैले। अनि अब मैले त चित्र देखेँ त हेरेको, झन् त्यो मोबाइलमा बजेको हुन्छ नि बिहानको त्यो 3 बजेर कति मिनट गएको यत्रो ठुलो अक्षर हुन्छ नि अगाडि, त्यो चाहिँ देखेको कि, त्यति पनि नदेखेको कि राति होइन। त्यस्तो थियो, त्यो हुन्छ कि त्यस्तो। त्यो मेन कुरा चाहिँ त्यो इमोसनल्ली हुन्छ नि, कस्तो डाउन भएको बेलामा जति बेला सेयर गर्ने मान्छे हुँदैन, जति बेला टेन्सन नले म छु भन्ने मान्छे हुँदैन होइन, त्यो बेलामा है मिस हुने खास त्यो बेलामा
हो नि, साथीभाइ पनि 24 आवर्स अभाइलेबल हुन्छ भन्ने हुँदैन नि त होइन, उनीहरूको आफ्नै प्रायोरिटिज हुन्छन्।
कहाँ कसरी हुन्छ, हुँदैन नि। साथीभाइहरू पनि हुनुहुन्थ्यो भने पनि मैले भन्न चाहिँ होइन, तर अब मैले भन्न थालेँ भनेर रातभरि मैले मेरो लागि त निद्रा मारिदिने त कुरा भएन नि त अरूको होइन।
फेरि आफ्नो दुःखले साथीभाइलाई किन दुःख पार्नु जस्तो।
त्यो पनि फोन आएको पनि थियो, फेरि देख्दै देख्दैन कि अब होइन। अब मेसेज पनि आएको रहेछ, बिहान मात्रै चेक गरेँ, अब राति देख्दैन, अब देखे पो क्लिक गर्ने, त्यस्तो पनि भयो छ मलाई त लाइफमा पहिलोपटक।
है, के के कल्पना आयो होला त्यति बेला त?
त्यो बेलामा त मान्छे त्यो मुभीहरू याद आयो मलाई होइन, मुभीहरू याद आयो। अनि वास्तवमा त्यो त मुभीमा थियो र पो हिरोले साथ दिएको थियो होइन। मुभीमा त कस्तो मिठास हुन्छ नि, दुःखको पछाडि पनि ह्याप्पी एन्डिङ हुन्छ क्या, साथ दिएको थियो। साँच्चीकै त्यो अन्धहरूको जिन्दगी याद आयो मलाई। अनि त्यसपछि के हुन्छ होला मैले अनि फेरि यति सोचेँ फेरि, ल अब त्यो कसरी आँखा त देखेन भने कसरी लेखौँला मैले, मेरो भावनाहरू कसरी व्यक्त गरौँला, जस्तो कि अब अलिअलि गीत सितहरू लेख्छु नि त म होइन, अनि कसरी लेख्छु होला जस्तो कि, अनि अब मैले कसरी लेख्ने आँखै नदेखेपछि, के के याद आयो आयो नि।
तर म चाहिँ त्यो सृष्टि केसीको इन्टरभ्यू उहाँको बिहे भएपछिको
उसको सृष्टिको त एकदम मोटिभेट हुन्छु म।
है, अनि म त 2-3 चोटि नै सुनेर त्यो एकदम डिमोटिभेट भएको बेलामा। अनि मलाई चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने यो आँखाले देख्दाखेरि चाहिँ धेरै कुराहरूको लोभ हुने, अनिखेरि आकर्षित लाग्ने, अनि आँखाले देखेपछि मनमा पुग्ने, अनि चञ्चल हुने कि यो पनि पुगेन त्यो पनि पुगेन, यो पनि राम्रो त्यो पनि राम्रो होइन, कति धेरै विचलित हुने नि त।
हो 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 हो
अनि कहिलेकाहीँ चाहिँ म के इमेजिन गर्छु भने आँखै नदेख्ने भयो भने चाहिँ के होला जस्तो इमेजिन गर्छु कि होइन।
हो, त्यही आँखैको कमी हुन्छ नि त्यो बेलामा चाहिँ।
अनि मैले अनि फेरि यति हुँदा पनि कल्पना न हो होइन।
अँ अँ
अनि फेरि खासमा साँच्चीकै दृष्टि गुमेको मान्छेको चाहिँ कस्तो उनीहरूको कसरी मोटिभेट भएर कसरी लाइफलाई अगाडि बढाए भन्ने चाहिँ म सृष्टिको यति धेरै कुनै पनि बाँकी छैन होला।
हो हो हो।
अनि सृष्टिको त्यो मोटिभेसनल स्पिचहरू सुन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो आफैले आफैलाई कमजोर बनाएको जस्तो, हामीमा यो दृष्टि भएर के भयो त भन्ने जस्तो लाग्छ कि।
हो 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 हो।
सृष्टिको सङ्घर्षको अगाडि त हाम्रो त केही पनि होइन नि त, होइन र?
केही पनि नथिङ, के नथिङ। हो
उता कलेज टप गरेर के के गरेर अनि अहिले कस्तो अहिले ह्याप्पिली म्यारिड पनि है।
हो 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 हो। मैले उसले बिहे गरेको चाहिँ थाहा थिएन, तर मैले डान्सिङ विथ the stars हामीले सँगै गरे हो नि त, सँगै गरेको।
अँ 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 उम्,
अनि सृष्टिलाई चाहिँ मैले उसले फेरि बोलेको स्पिच नै सुनेर मैले उसलाई हेरेको।
उम्,
फेरि सृष्टिको दाइ र म त साथी साथी हो कि फेरि होइन, मलाई थाहा थिएन सृष्टिको बारेमा।
उम्, उम्, अँ
अनि सृष्टिको भाउजू दाइ म एउटा ड्रामा, रेडियो ड्रामा गर्थ्यौँ हामीले, नयाँ बाटो नयाँ पाइला भन्ने, प्रवेश केसी एन्टेना फाउन्डेसनको
अँ। ए एन्टेना फाउन्डेसन नेपालको है, म पनि काम गरेको नि त्यहाँ।
हो।
हो नि, अँ सुनौ बोलाउँ
म आउँदा तिमी आउँदा म निस्केको थिएँ होला।
होला होला सायद।
हो, किन मैले धेरै वर्ष त्यहाँ त्यो ड्रामामा काम गरेँ हो।
अँ उम्, उम्,
अनि प्रवेश म थियौँ पहिले, पछि सबै निस्किसकेको थियो, तिमी आउँदा थिएन होला उनीहरू पनि।
उम्, उम्, हो हो हो।
अनि प्रवेशको मिसेस रूपकमल छेत्री,
प्रवेश कि प्रकेश सिन्धलिया भन्ने?
होइन प्रवेश केसी हो, सृष्टि केसीको दाइ।
ए ओके, ए ओके।
हामी चाहिँ ड्रामा गर्थ्यौँ कि सँगै होइन।
अँ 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 अँ।
मलाई प्रवेशले भनेको थियो त्यति बेला, भने चाहिँ मेरो बहिनीको चाहिँ दृष्टिविहीन हुन् भनेर भनेको चाहिँ थियो, मलाई थाहा थिएन।
उम्, उम्,
मैले त एक्कासी मैले अब हामी कति वर्ष टाढा भयो, हाम्रो बोलचाल भेटघाट पनि भएन नि त होइन। अनि एकचोटि एउटा हङकङको प्रोग्राममा कहाँको प्रोग्राममा सृष्टिको रहेछ, अनि मैले यस्तो हेरेँ कि स्पिच सुनेँ कि, अनि त्यसो बल्ल मैले उसलाई मैले पनि फलो गरेर खोज्न थालेको।
उम्, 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 उम्,
वास्तवमा भन्ने हो भने मैले पनि एउटा कुरा 2011मा एउटा कुरा चाहिँ के भन्ने त्यसलाई भोगेँ के भन्नाले, मलाई लाइफमा सबैभन्दा सुखी मान्छे को हो अथवा धनी मान्छे, सुखी त नभनौँ होइन, धनी मान्छे चाहिँ त्यो हो जो सकुशल छ होइन, रोग छैन, आँखा परपर देख्छ, परपर हिँड्न सक्छ, हात खुट्टा उसलाई चाहिने हरेक खालको त्यो हुन्छ नि चिजहरू दिएको छ, सकुशल छ, त्यो मान्छे नै धनी हो जस्तो लाग्यो कि मलाई।
उम्, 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 उम्,
मेरो 5वटा करङ भाँचिँदाखेरि मेरो फोक्सोमा रगत जमेर मेरो एकदमै मेजर अपरेसन गरे हो, म झन्डै गइसकेको मान्छे हो कि होइन।
उम्,
त्यति बेला मैले जिन्दगी बुझेको कि, त्यति बेला मलाई सासको महत्त्व बुझेको मैले होइन, नत्र भने त्योभन्दा अगाडिसम्म चाहिँ अलिकति घुर्क्याउने घर्क्याउने कुराहरू पनि हुन्थे।
उम्, उम्, हो नि। उम्, उम्,
त्यो त्यसपछि चाहिँ अनि जिन्दगी बुझेको। अनि पछि त्यसपछि हो कि मैले सृष्टिको हेर्दा झन् मोटिभेट भएको चाहिँ हो।
है।
हामीले हामीलाई कमजोर बनाएको हो कि खास।
उम्। जिन्दगीमा हार नमान्ने, असफलतासँग लड्ने र जो मैदानमा हुन्छ नि, आई थिङ्क त्यो मान्छेहरू नै सफल भन्नुपर्छ होला है।
हो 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 हो।
सुखी सन्तुष्टि भनेको त मान्छेलाई है, अँ अँ
सन्तुष्टि अब नाम नेम फेम हुन्छ नि, सफल भयो भनेको त्यो चाहिँ सफलता होइन,
होइन, त्यो त एउटा प्रक्रिया मात्रै हो जस्तो लाग्छ जीवनको।
त्यो प्रक्रिया मात्रै हो, जीवनको प्रक्रिया मात्रै हो।
र हामी जीवनकै प्रक्रियामा छौँ। प्रोग्राम पनि अलि कति 6 पो 6:15 पो भयो, अर्को प्रोग्राम पनि छ। आज एकदमै भावनाका कुराहरू भए है।
अलिकति भावनात्मक।
तर म I don't know, अघि न ज्योति आउने बित्तिकै मैले कस्तो अलिकति भारी केही पोखिन लागे लागे जस्तो फिल भएको थियो कि म आफैलाई।
म
अँ होइन, म आफैले किन मैले सोचेँ अब यो एकदम इभिनिङ टाइममा चाहिँ म अलिकति त्यति धेरै एक्टिभ हुन्न, किनभने बिहानको वर्कआउट, दिनभरिको काम यताउताले गर्दा प्यासिभ हुन्छु।
हो हो हो।
त्योभन्दा नि अलिकति सायद पोखिन होला सायद है, अलिकति हल्का भयो जस्तो लाग्छ हामी दुवैजना है।
भयो होइन। हामी भेट्दाखेरि एउटा कुरा चाहिँ कस्तो छ भने उत्सव होइन, मलाई सायदै ज्योति तिमीलाई पनि कलाकार जस्तो लागेन होला, मलाई पनि तिमी पत्रकार जस्तो लाग्दैन होइन।
अँ अँ
जस तिमी केही न केही त अट्याचमेन्ट केही न केही त छ जस्तो फिल हुन्छ। कस्तो जस तिमी हामी त्यस्तो दुःख कुरा नि गर्दैनौँ कि गर्नु चाहिँ होइन, तर फिल चाहिँ हुन्छ काहीँ न काहीँ।
I think बुझ्छौँ हामी, एकजना एकअर्कालाई बुझ्छौँ जस्तो लाग्छ।
काहीँ न काहीँ त फिल हुन्छ, रिलेट हुन्छ होइन, जस त्यस्तो चाहिँ हुन्छ।
अलिअलि हाम्रो विगत अहिलेको वर्तमान एउटै एउटै होला कि सायद हाम्रो है।
होला होला, केही न केही कनेक्सन चाहिँ छ।
Thank you so much है। र ज्योति मगर अफिसियल युट्युब च्यानलबाट लट्ठै परे तन्नेरी खालको
Oh my God. मलाई हेरी हेरी
गीत आएको छ, हेरिदिनु होला सबैजनाले, किनभने ज्योति मगर जस्तो कलाकारहरू भनेको आज एकदम भल बगेर अनि भोलि फेरि सुक्ने खालको होइनन्, बगिरहने जस्तो लाग्छ मलाई चाहिँ अटल है।
मलाई हेरी गीत आएको छ, हेरिदिनु होला। हो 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 हो, हामी ठोक्किँदै होइन, बर्जिँदै, फेरि फेरि कहिले पहाडसँग ठोक्किने, कहिले ढुङ्गा माटोसँग ठोक्किने, तर हामी निरन्तर चाहिँ हामी बगि नै रहन्छौँ। तर बगिरहन्छौँ भन्दैमा तपाईँहरू त्यति धेरै इग्नोर पनि नगरिदिनुहोस् कि, गीतै हेरिदिनुहोस् न प्लिज के,
है।
त्यति त माया गरिदिनुहोस् न प्लिज के।
है, ल हामीलाई माया गरेर अघिनको जुन स्पेसली यो चाहिँ म माया नै भन्छु है, हाम्रो पल पल जाइफल मिश्रित तेल, यो चाहिँ दुखेको शरीरमा ऊर्जा र भरोसाका स्पर्शहरू,
हो, जाइफल भनेपछि दुखेको शरीरमा ऊर्जा र भरोसाका स्पर्शहरू।
स्पर्शहरू भनेको यो हामीलाई उहाँहरूले विश्वासै गरेर अनिखेरि
हो, नेपाल सरकारबाट सूचीकृत पहिलो रिलिफ ओइल भनेपछि अब यो विश्वासिलो नै मान्नु पर्यो।
पहिलो रिलिफ ओइल है, किनभने ज्योति त यति धेरै त्यो फिजिकल्ली पनि एक्टिभ हुनुपर्छ है, कति धेरै ज्यान दुख्छ होला।
पर्छ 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 पर्छ,
ओ my God, I think यो लगाएर हेरौँ, भित्र दुईवटा बक्स छ।
लगाएर हेरौँ। एउटा चाहिँ अब यो लगाइदिने मान्छे पनि गिफ्टको रूपमा।
शुभकामना छ। यो हेर्नु त कस्तो छ, म निकालेर दिएँ त।
खै हेरौँ त्यो चाहिँ खोल त।
सानो रहेछ तर यो अलि काम राम्रो गर्छ जस्तो लाग्छ है। यो मन पर्यो भने चाहिँ फेरि सोमा आउनु भएको
जाइफल फेरि पनि फेरि पनि आउँछ। धन्यवाद जाइफल।
कलाकर्मीलाई चाहिँ हामीले सहुलियत मूल्यमा प्रदान गर्नेछौँ। अहिले चाहिँ हाम्रो उपहार स्वरूप यो छ।
मलाई चाहिँ उत्सवकोमा आएर चाहिँ केही न केही लिएर मन चाहिँ लाग्छ कि फेरि।
मलाई कस्तो आज थकथकी लागेको थियो नि, ला सो पनि सुट गरिएन अनि खाली हात जाने हो कि भनेर ठ्याक्क यो जाइफल तेल है।
Thank you thank you thank you. Last time आउँदाखेरि चाहिँ ड्रेसहरू लिएर गएको थिएँ होइन मैले, हो त, त्यो ग्रिन ड्रेस लिएर गएको थिएँ त मैले।
अँ है, हो, ए हो, हो हो हो, अँ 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 अँ। अरे अब हामी अझै प्लानमा छौँ होइन, 2-3 महिनापछि आउँदा अझै केही होला।
फेरि स्पोन्सरहरू हाम्रो नयाँ अझै बृहत आउँदैछ, उत्सवको सोजहरू खतरा आउँदैछ, स्पोन्सर्सहरू हामी आउँदाखेरि चाहिँ मानौँ कि गाडीमा लोड गर्नु परोस् सामान।
अँ अँ है। Thank you so much, take care, take care.
Thank you Utsav, thank you Utsav, you too baby.